विश्लेषक हिरालाल भुजेल, डाक्टर हिरालाल भुजेल हामीसँग संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
डाक्टर साहब, अब सुरुवातमा हामी कुराकानी गर्दाखेरि हिजो भर्खर मात्रै केपी शर्मा ओली पक्राउ पछाडि उहाँलाई जेल लानुपर्ने ठाउँमा हस्पिटल लानुभयो। अब सामान्य हिसाबले तपाईँको चेक जाँच गर्नु ठिकै हो, तर हस्पिटलमै भर्ना गर्नुपर्ने कारण के बुझ्नु भएको छ?
त्यो उहाँको अधिकारका कुरा हो।
अधिकारले पाइन्छ त्यो उसो भए।
त्यो अब साधारण मान्छेलाई पनि पाइन्छ, मन्त्रीलाई पनि पाइन्छ, प्रधानमन्त्रीलाई पनि पाइन्छ। तर नेपालमा यसको गलत नजिर छ। पक्राउ पुर्जी आयो कि नेताहरू बिरामी भइहाल्छ, सबै नेताहरू
एकदम हो। बिहान त्यो घर जाँदासम्म एकदम तन्दुरुस्त हुनुहुन्थ्यो, हाँसेर हिँडिराख्नु भएको थियो।
बिरामी मात्रै होइन।
अब हस्पिटल गइसकेपछि उहाँको प्रेसर बढ्यो, मुटुको चाल बढ्यो रे, मल्टी अर्गान्स के के भयो भन्ने खालको कुराहरू धेरै पो आयो त।
त्यो नेताहरू प्रायः जसो र अलि हाई प्रोफाइलको मान्छे पक्राउ पुर्जी आएर पक्रेर जस्तो भयो भने बिरामी भएर अस्पतालै भर्ना हुन्छ, अस्पतालै भर्ना हुन्छ। अस्पतालमा त्यो त मानव अधिकारका कुरा भए, मानव अधिकारका कुरा भए त्यो।
हजुर हो। अब के छ साँच्चीकै तपाईँको अब हुन त उहाँहरूलाई यतिखेर प्रेसरै बढ्ने खालको निर्णयहरू धमाधम आउन थालेको छ होइन? पछिल्लो समय तपाईँको चाहिँ अब नयाँ सरकार गठन हुने बित्तिकै अब दिनानुदिन तपाईँको यहाँ नयाँ नयाँ ट्विस्टहरू आइरहेको छ, ठुल्ठुलो माछाहरू समातेको भन्ने खालको चाहिँ सिनारियो देखिएको छ। कसरी हेर्नुहुन्छ यो घटनालाई हिरा सर?
म पहिला यो नवनिर्वाचित जनताबाट अनुमोदित सरकारलाई शुभकामना सहित देशले सुशासन पाओस्, युवाले रोजगार पाओस्, किसानले मूल्य पाओस्, बिउ बिजन पाओस्, मल पाओस्, किसानले उत्पादन गरिएको आफूलाई बेसी भएको सरकारले किनिदियोस् र विदेश निर्यात गरिदियोस् भन्ने चाहन्छु।
हजुर। हजुर,
एक अर्को तपाईँको चाहिँ केपी शर्मा ओली लगायत दीपक खड्का, रमेश लेखक पक्राउ परे होइन।
हजुर हो, लेखक हो।
दीपक खड्का पक्राउ पर्नु एकदम स्वाभाविक, त्यसलाई पक्राउ गर्नै पर्ने खालको मान्छे हो त्यो।
हजुर।
त्यो एउटा तस्कर हो, देश लुटेर हो। तर केपी शर्मा ओलीको बारेमा मलाई केही भन्नु छ।
के छ हजुरको, स्पष्ट गरिदिनुहोस्।
के भन्नु छ भनेदेखि नेपालको पहिलो इतिहास हो प्रधानमन्त्री पक्राउ भएको होइन।
हजुर हो हो।
अब
तपाईँले त अब अस्ति भर्खरसम्म यो पत्याउनै भएको थिएन, केही गर्दैन, लछर पाटो लाग्दैन भन्दै हुनुहुन्थ्यो।
कसले कसले गर्ने भन्नु?
हजुर आफैले।
सरकारले। यो
बालेन सरकारले पक्राउ गर्न सक्दैन, यो चाहिँ कार्की आयोगको प्रतिवेदन लागू गर्न सक्दैन भन्नुभएको छ।
यसो कार्की आयोगको प्रतिवेदन मात्रै लागू भएर भएन नि हजुर। यहाँ त 46वटा त्यस्ता आयोगहरू छन् त्यहाँ, 46वटा। यो त 47मा पर्छ हजुर कार्की आयोग। यो यसरी आउनुमा मिडियाको ठुलो हात छ, नभए आउँदैन त्यो। मिडिया, तपाईँहरू जस्ता मिडियाको एकदमै ठुलो हात छ। किन छ? कार्की आयोगले त्यो जुन तपाईँ सुशीला कार्कीले त्यो हातमा नसमाउँदै अघिल्लो दिनमै है पुरा आएको थियो यो
एकदम मिडिया मार्फतबाट यो आउट भइसकेको थियो होइन?
बस हो।
हो।
यसो हुँदा यसलाई मिडियाका साथीहरूलाई धेरै धन्यवाद दिनुपर्ने छ, बुझ्नुभयो है। उहाँहरूले गर्दाखेरि नै एउटा बुधबार भन्ने पत्रिका कि के पत्रिकामा पनि आएको थियो यो अनलाइनमा है।
हजुर हजुर। अनलाइन जनआस्था अनलाइनले पहिलोचोटि सार्वजनिक गरेको थियो।
जनआस्था भन्ने पत्रिका एमालेको
नेपाल प्रेस चाहिँ होला,
होइन, जनआस्था पनि हो, दुईटा पहिला त हो, अब अहिले के हो थाहा छैन।
दुइटै हो।
अब स्वतन्त्र होला कि त्यो जेसुकै होस् होइन, तर उसले त ठुलो काम गर्यो नि।
खैर ठिकै छ, अब त्यो आइसक्यो। हो हो। एकदमै।
कार्की आयोग लागू गर्न बाध्य पारेको नै मिडियाबाट हो, बुझ्नुभयो।
हजुर हो।
अब जाउँ केपी शर्मा ओली कहाँ।
हजुर
यसले के नजिर बसायो भने अब अहिले बालेन सरकार छ, गृहमन्त्री पनि भए, गृहमन्त्रीको एक्सन पनि देखाए, तर दूरदर्शी चाहिँ हुनुपर्थ्यो, दूरदर्शी हुनुपर्थ्यो।
हजुर हो। सुदन गुरुङ गृहमन्त्री भएकोमा तपाईँको के आपत्ति छ?
म त एकदम खुसी नि हजुर, आदिवासी जनजातिको छोरो गृहमन्त्री भयो, एउटा मधेस मूलको मान्छे प्रधानमन्त्री भयो, बाहुनवादको अन्त्य भयो होइन।
हजुर।
जो 10 वर्ष जनकपुरले गर्न सकेका थिएन, 10जना बाहुनको फेरि फेरिमा देश घुमिरहेको थियो, कहिले झले हुने, कहिले प्रचण्ड हुने, कहिले केपी ओली हुने होइन, कहिले माधव नेपाल हुने होइन।
अब तपाईँले यतिखेर जस्तो भनौँ न चाहिँ अब तपाईँ
यी जुन अहिले कोही खुसी छ भने ती प्रचण्ड छन्।
प्रचण्ड कसरी?
हो, यो संविधान त माओवादीको एजेन्डा हो नि। पल्लो भित्तोसम्म पल्लो भित्तो हल्लाउने त माओवादी हो नि।
माओवादीको एजेन्डा।
पल्लो भित्तोदेखि पल्लो भित्तोसम्म हल्लाउने माओवादी हो नि। 10 वर्ष जनेको त हो नि। यसलाई तपाईँ नकार्न सक्नुहुन्छ? संविधान यही छ, अर्को संविधान छ त?
तर उहाँहरूको पार्टीलाई त आम जनमतले त पछारेको यतिखेर बढाएको अवस्था छ नि त।
एजेन्डाले जितेको हो नि हजुर। मान्छे पछारेर केही हुँदैन, इभन प्रचण्ड हालेर केही हुँदैन। उहाँको एजेन्डाले त जित्यो नि। एजेन्डा भनेको सर्वे सर्वा हो, बुझ्नुभयो?
ए भनेपछि यो 72 सालको संविधान संशोधनमा बन्नुमा चाहिँ माओवादीको भूमिका प्रष्ट छ भन्न खोज्नु भयो तपाईँले।
स्पष्ट छ। संविधान सभाको चुनाव होइन, त्यो पनि दुईचोटि गरेर होइन। यो तपाईँ हामीले सबले स्वागत योग्य नै गर्नुपर्छ। तत्कालीन अवस्थामा कति सहभागी हुनु होला, कति हुनु भएन होला। यो त 17,000को बलिदानी पश्चात आएको हो नि हजुर। 17,000को कलमको मसीले लेखेको भलै यो पुरा भएको छैन। अब यो दुई तिहाईको बहुमतको सरकारले प्रचण्ड पनि त्यहाँ छन्, प्रचण्डको अहम भूमिका रहन्छ होइन।
उहाँको भूमिका तपाईँले रहन्छ भन्दै गर्दा यतिखेर सम्पत्ति शुद्धिकरणले उहाँलाई पनि छानबिन गर्दैछ।
गर्नु पर्यो त, उसले त संसदमै भने नि, शेरबहादुर देउवाको सम्पत्ति त
शेरबहादुर देउवा, आरजू देउवा लगायत तपाईँको चाहिँ प्रचण्डलाई पनि सम्पत्ति शुद्धिकरण लाग्दैछ यतिखेर।
उहाँले त संसदमै बोले प्रचण्डले मैबाट सुरुवात गर्नुहोस् भनेर, प्रचण्डबाट सुरुवात गरे भइगयो नि।
भनेको प्रचण्डले यतिखेर आफ्नो सम्पत्तिहरू सही ठाउँमा व्यवस्थापन गरिसकेको छ, त्यो कारणले गर्दा मैबाट सुरुवात गरोस् भन्ने चाहना तपाईँको।
त्यो अहिले हो भने होइन नि, उही पहिलाकै संसदमा भने हो, पहिलाकै संसदमा भने हो। यो जेनजी आन्दोलन भएकै थिएन। सरकारमा हुँदै पनि भनेको, सरकारमा नहुँदा पनि भनेको। त्यो किन गर्दैन सम्पत्ति छानबिन थाहा छ? यही बालेन सरकारको सरकार मात्रैले सक्छ, अरूले सक्दैन थियो। किनकि यी सबै तस्कर हुन्। अब चुनावै खर्चिलो थियो होइन। अब यो सरकारले होइन, त्यो केपी शर्मा ओलीकै सिधै हुन हजुर पहिला के त्यसको जवाब पाउनु भएको छैन तपाईँले।
ठिक छ, हो।
केपी शर्मा ओलीलाई थुनेर केही अर्थै छैन।
किन अर्थ छैन?
के अर्थ हुने?
आम जनमत त तपाईँको त्यही नै हो।
75 वर्षको बुढा केपी शर्मा ओलीलाई थुनेर अर्थ छैन।
कानुनको नजरमा त चाहे बुढा होस् बच्चा होस् जोसुकै भए पनि तपाईँको चाहिँ भनौँ न यदि अपराध दोषी हो भने त त्यो त अपराधी नै हो नि त, होइन र?
सदा सहायता अप्नाउनु पर्थ्यो है, नभए भोलि पाकिस्तानको जस्तो नजिर बस्छ। अहिले भन्ने चाहिँ उन्मुक्ति होइन, उन्मुक्ति होइन, होइन, उन्मुक्ति भएन।
तपाईँले के उन्मुक्ति दिने भन्न खोज्नुभएको यतिखेर? के आम माफी दिने भन्न खोज्नुभएको यतिखेर?
यदि उहाँहरूले भ्रष्ट गरेर कमाएको सम्पत्ति छ भने त्यो राष्ट्रियकरण गर्ने बाटोतिर गएर चाहिँ सबैलाई प्रहरीको असैदेखिबाट आइजिपीसम्मको सम्पत्ति छानबिन गर्ने, सिडिओ सबैको छानबिन गर्ने, राजनीति गर्ने अध्यक्षदेखि सबैको छानबिन गर्ने है।
तपाईँको भनेको प्रोसेस तपाईँले यो भन्दै गर्दा नि तपाईँले यो भन्न खोज्यो भने त यो त सम्भवै हुँदैन।
किन नहुने, किन नहुने, नहुने भनेको छ अहिले अब हुनु पर्यो नि, दुई तिहाईको सरकार छ होइन, अब हुनु पर्यो।
अहिलेसम्म कहाँ भएको छ र? अब तपाईँको डाइरेक्ट एक्सनमा जाने हो, तपाईँको करप झ्याप पारेर अनि बल्ल खोज्दा पनि त भेटिहाल्छ नि, भेट्दैन र?
त्यसो गर्दाखेरि चाहिँ देशमा तपाईँको सुशासन हुँदैन, देशमा हङ्गामा मचिन्छ, जुलुस हुन्छ, बाटो बन्द हुन्छ।
यतिखेर जेन्जीले न्याय पाइसकेको छ, हिरा छ, यतिखेर जनताले न्याय पाएको छ। आम तपाईँको जेन्जीको आमाहरू खुसी छन्, अब न्यायको बाटो खुल्यो भनेर आम जनता खुसी भएको बेलामा
ठिक छ, त्यो खुसी हुनु आफ्नो बाटो रह्यो, तर देशलाई शान्ति, अमन चैन, सुशासन चाहिन्छ। अब यसरी गर्दाखेरि चाहिँ जुलुस हुन्छ।
अनि भ्रष्टाचारी तपाईँको अपराधीलाई पक्राउ गर्नुमा के त्यो चाहिँ सुशासन होइन र?
तपाईँले अर्को नमुना पनि हेर्नुपर्छ।
कसरी?
राज्य भनेको दलभन्दा ठुलो हुन्छ, राज्यले संयमता अप्नाउनु पर्छ होइन। केपी शर्मा ओलीलाई थुनेर भोलि केपी शर्मा ओली निस्किन्छन्, अनि गर्नुहुन्छ के? अनि गर्नुहुन्छ के?
होइन, त्यो त अदालतले, सम्मानित अदालतले छोडिदियो भने त त्यो त स्वाभाविक कुरा हो नि। सजाय भोग्दा भोगी भएर छोड्नुमा त कुनै नौलो कुरो भएन।
होइन नि हजुर, उहाँ ऊ त राज्य हो नि दुई तिहाईको, उहाँलाई चुनावमा उठ्न नदिने, उहाँहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने, अवैधानिक छ भने हरेक बाटाहरू छन् नि होइन। अब 75 वर्षको बुढोलाई लगेर थुनेर के हुन्छ? त्यसले देशमा हङ्गामा हुन्छ, नेपाल बन्द हुन्छ।
अनि तपाईँको भनाइ त अलिकति कन्ट्राडिक्ट आयो भने 75-80 वर्ष पुगेपछि अपराध गर्न पाइयो।
त्यसरी भने होइन, यो त राज्य र कुनै व्यक्तिले अपराध गर्नु फरक कुरा हो। भोलि चाहिँ तपाईँको बालेनको यो सकियो, हिजो रवि लामिछानेको पनि सकियो होइन।
अब त उनीहरू त सरकारमा छन् नि हजुर, सत्तै पाएको छ नि त, जनताले दिएको छ त भन्दैमा राजनीति प्रतिशोध साधेर
जनताको मेन्डेटै त्यही हो, तपाईँले नबुझ्नु भएको जस्तो लाग्यो त्यतिखेर।
केपी शर्मा ओलीले थुन भन्ने जनताको म्यान्डेट त होइन नि हजुर।
हो नि। जेनजी आन्दोलनमा तपाईँको जेनजीलाई हत्याको रूपमा हत्या, बच्चाहरूलाई हत्या गरिएको हो,
बरु यो चाहिँ हो, बरु यो चाहिँ हो, यो चाहिँ हो, बरु के चाहिँ हो थाहा छ?
अनि उहाँले नरोक्नु पनि त अपराध होइन र।
अब यो यहाँनिर जान्नु त तपाईँ, भोलि संसद भवन जलाउन कोही आयो भने र संसद भवन जल्यो भने बालेन सरकारले गोली हान्छ कि हान्दैन?
संसद भवन जलाउन आयो भने
आयो भने हान्ने कि नहान्ने?
त्यो प्रोटोकल त बनाउला नि त, नयाँ संशोधन गरौँला, बनाउला होइन।
होइन, हान्ने कि नहान्ने? हान्ने कि नहान्ने? हान्नु त पर्यो होला, तर कहाँ हान्ने भन्ने चाहिँ हुन्छ क्या।
कहाँ मान्ने हो?
घुँडामुनि हान्नु पर्यो, छाती ताकेर गोली हान्नेलाई कारवाही हुनु पर्यो।
घुँडाभन्दा मुनिपट्टि हान्ने।
अनि त्यो जेनजीका युवाहरू जुन मरे नि होइन, हिजो बाबुआमा पाल्ने युवाहरू मरे नि, तिनको शालिग शेरबहादुर देउवाको अहिलेको त्यो जग्गा छ नि, हो त्यो राख्नु पर्यो। त्यो 4 अरब 16 करोड त्यो पैसा कहाँबाट ल्यायो त्यो दलालले? त्यसलाई चाहिँ थुन्नु पर्यो।
त्यो छानबिन हुँदैछ, तपाईँ नआत्तिनु न, भर्खर आज सरकार गठन भएको 2 दिन हुँदैछ।
छानबिन होइन, 4 अरब सुन्नु 4 अरब 16 करोड पैसा कहाँबाट ल्यायो त्यो शेरबहादुरको जग्गा किन्ने त्यो दलालले, निर्माण व्यवसायी को मान्छेले भन्ने सुन्दैछु। त्यसलाई इमिडिएटली कारवाही गर्नु पर्यो, इमिडिएटली। यहाँ जनता ढिँडो खान पाएको छैनन्, घरमा एक भकारी कोदोको भकारीमा, गुन्द्रीको भकारीमा एक भकारी मकै छैन, कोदो छैन, त्यो भातमार्छ कहाँबाट आयो 4 अरब? कसरी कमायो? यो देश लुटेर कमाएको। त्यो शेरबहादुर देउवाको जग्गामा इमिडिएटली यो जेनजी अस्तिमा मरे नि, ती मरेका ती अघिल्लो दिनमा मरेका, सुन्नु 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 त्यो जेनजी युवाहरूको मलाई भन्न दिनुहोस्, त्यो जेनजी जुन जुन मरे नि त्यो युवाहरूको शालिग त सेरेको घरमा बनाउनु पर्छ, शालिग बनाउनु पर्छ त्यो शहीदहरूको सेरेको घरमा।
अनि यो तपाईँले भन्दै गरेको यो कारबाही हुन्छ हिरा सर होइन, तर तपाईँले यो स्पष्ट गरिदिनुहोस्। घर त अहिले पुनर्निर्माण गर्दै गर्दै रोक्का गरिसक्नु भएको छ त्यहाँनिर,
कहाँ पुनर्निर्माण गर्ने? देश लुटेर सम्पत्ति कमाउने
त्यही त रोक्का गरिसक्नु भएको छ उहाँले, रोक्का गर्नु भएको छ।
हो, त्यही बेचेको भनेर अब चाहिँ त्यहाँ त्यसलाई त्यो जुन पैसा हाल्यो नि 4 अरब, त्यसलाई सुद्धा छानबिनमा ल्याएर थुन्नुपर्छ। 4 अरब पैसा चाहिँ कहाँबाट ल्यायो? यहाँ हामीसँग त भाडा पनि छैन गाडीमा जाने।
अनि यो सरकारले तपाईँको मजाले गरिहाल्छ, तपाईँले भनेको कुरा त यो आयो, तर तपाईँले चाहिँ अलिकति यो स्पष्ट पारिदिनु पर्यो हामीलाई। हिजोको दिनमा यो नयाँ बनेको बालेन सरकार पनि तपाईँले पत्यार लागेको थिएन तपाईँलाई। यो केटाहरू हो, भर्खरको केटाकेटीहरू हो, गुलेली खेल्छन् जान्छन्, मट्याङ र सत्यानाश गरेर जान्छन्, गर्नेवाला केही पनि छैन भनेर तपाईँकै मुखले भन्नुभयो नि त यही टेबलमा बसेर।
तपाईँलाई मैले यो भनेको थिएँ, अन्त प्रश्न नसोध्नुहोस् होइन, कसैले जित्यो भनेर म खुसी पनि छैन, कोही हार्यो भनेर म दुःखी पनि छैन। राजनीतिमा हारजित हुन्छ, कहिले बुहारीको पालो कहिले सासूको पालो होइन। भोलि 5 वर्षपछि एमाले जित्न पनि सक्छ, काङ्ग्रेसले जित्न पनि सक्छ होइन। राजनीति भनेको असम्भव भनेको केही हुँदैन, सम्भावनाको खेल हो। राजनीति भनेको चुनौती हो, अवसर पनि हो। अहिले बालेनले जिते ठिक छ, हामी खुसी छौँ।
तपाईँ खुसी हुनुपर्छ।
2/3 बहुमतको नजिकमा राष्ट्रिय स्वतन्त्र पार्टीको है मत हुनुपर्छ। बालेन त पहिला राष्ट्रिय स्वतन्त्र पार्टीमा थिएन नि, बरु मैले भनेको सत्य कुरा चाहिँ हो।
थिएन हो,
राष्ट्रिय स्वतन्त्र पार्टीको 50 सिट आउँछ,
पार्टीमै भन्न भए पनि स्वतन्त्रबाटै चाहिँ जन्मेको मान्छे हो नि त, त्यसरी बुझ्नु पर्यो।
सुन्नु न, त्यो त पछि आएको हो नि बालेन त होइन। बालेन आएपछि नै यो माहौल बन्यो, यो त सत्य कुरा हो नि हजुर होइन।
स्वतन्त्र पार्टी भन्दा अगाडि त स्वतन्त्रैबाट बालेन जितेर त्यसपछि माहौल बनेर पछि स्वतन्त्र पार्टी गठन भएको हो, यसरी बुझौँ।
सुन्नु सर, मेयरबाटै जितेर त्यो हाइटमा पुग्यो हो नि त। चुनाव चिन्ह त लट्ठी हो नि होइन, त्यो मेयरमा जिते हुन् होइन। यो सभासदमा त अस्ति भर्खर चुनाव भएको हो नि त होइन। पहिला त बालेन त राष्ट्रिय स्वतन्त्र पार्टीमा होइन होइन। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा नआउनुभन्दा अगाडि नै मैले एउटा अन्तर्वार्ता दिएको थिएँ, राष्ट्रिय स्वतन्त्र पार्टीले 50 सिट जित्छ समानुपातिक गरिकन भनेर चाहिँ हो।
हजुर।
तर बालेन त्यतिखेर आएको थिएनन्। पछि बालेन आइसकेपछि अनि 2/3 नजिक नजिकमा अब राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जित्छ भनेर भनेको त्यो भिडियो छ्याप्ती छ होइन। किनकि यो गराएको नि फेरि यो पुरानो दलबाटै हो। यो पुरानो दलले नै, पुरानो दलले राम्रो गरायो भए त बालेन आउनु पर्दैन थियो, बालेन ऱ्यापै गरेर बस्दै होलान्, इन्जिनियरै गर्दै होलान् होइन। पुरानो दलले गरे हो नि। ल सोध्नुहोस् के छ।
छैन छैन, ठिकै छ, कन्टिन्यू गर्नुहोस्।
अब मेरो भनाइ त यहाँनिर चाहिँ करिब करिब अब तपाईँको केपी शर्मा ओलीलाई बन्दी प्रत्यक्षकरणको चाहिँ रिपोर्ट आज परेको छ।
परेको छ।
बन्दी प्रत्यक्षकरण केपी ओली।
उनकी श्रीमती राधिका शाक्यले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गर्नु।
अब यो चाहिँ के भयो भने हजुर, हिजो रवि लामिछानेलाई राति 10 बजे तेरो अन्तिम इच्छा के हो भनेर सोध्ने पुलिस चाहिँ कहाँ छ? त्यो पुलिसलाई खोज्नु पर्यो। तेरो अन्तिम इच्छा के हो भनेर राति 10 बजे
त्यो तपाईँले भनेको त त्यो आन्दोलनमा जाँदाखेरि एकजनाले पनि त्यसै भन्दै थियो।
होइन, सोद्धा चाहिँ तपाईँको राजनीतिक प्रतिशोध भएन, अब अहिले आएर चाहिँ प्रतिशोध भयो, यस्तो पनि हुन्छ। कानुन भनेको सबलाई बराबर लाग्छ होइन। यो चाहिँ तपाईँको धारा 181 चाहिँ आकर्षित हुन्छ।
हजुर,
है, धारा 181 आकर्षित हुन्छ। कानुन सबलाई बराबर लाग्नुपर्छ। अब देशमा सुशासन सुरुवात भयो भनेर बुझ्नुहोस्। यसको अर्थ केपी शर्मा ओलीलाई थुन्नुपर्छ भन्ने मेरो होइन, उहाँहरूले पनि कानुनी बाटो खोज्नुपर्छ होइन। सडकमा आन्दोलन गर्ने भनेको उहाँहरूको पार्टीको निर्णय हो, त्यो मैले विरोध गर्न सक्दिनँ।
नेकपा एमाले यतिखेर गैर कानुनी भयो भन्दै गर्दाखेरि डाक्टर साहब के छ भन्ने
अनि हिजो रवि लामिछाने चाहिँ गैर कानुनी नहुने, केपी शर्माले चाहिँ कसरी गैर कानुनी?
भनेपछि यो तपाईँको चाहिँ कानुनी नै हो भन्ने कुरा तपाईँ
कानुनी रूपमा नभएको भए 10 दिन म्याद थप्छ? कानुनबाटै भयो 10 दिन म्याद थपे होला।
के छ भोलि बहस भएर अदालतले तपाईँको
10 दिन होइन हजुर, एउटा गरिब मान्छे पऱ्यो भने 90 दिनसम्म हाल्छ, हतकडी लाएर थुन्छ।
अनुसन्धानको लागि।
खोइ हतकडी
केपी ओलीलाई हतकडी छैन।
छैन।
केपी शर्मा ओली तपाईँको यो रिट खारेज भएर निस्किने सम्भावना देख्नुहुन्छ तपाईँ?
यो त्यो त सामान्य अदालतका कुराहरू हजुर, अदालतको कुरा म बोल्न सक्दिनँ। फैसला के आउँछ त्यो कुरा भयो नि। मलाई त झारपातको कुरा सोध्नु न, म झारपाते मान्छेलाई त्यति ठुलो कुरा नसोध्नु न।
झारपातको कुरा सोध्नु पर्यो तपाईँले।
झारपातको होइन,
अनि तपाईँले यत्रो संविधान पल्टाएर तपाईँको धाराको कुराकानी गर्नु भएको छ, त्यो आधारमा मैले कुराकानी गरेँ तपाईँसँग।
संविधान त यो संविधान त बल्ल पो सुरुवात भयो, हिजो अस्ति त थिएन। इभन उनीहरू आफै मान्दैन त्यो संविधान, त्यो नेताहरू नै मान्दैन त्यो संविधान, उनीहरू आफै बनायो आफै मानेन।
हजुर हो,
तर गरिब जनता चाहिँ लागू हुन्थ्यो, बल्ल पो यो संविधान लागू भयो,
लागू भएको महसुस भयो। यसमा तपाईँ चाहिँ अब व्यक्तिगत रूपमा तपाईँ खुसी हुनुहुन्छ उसो भए।
म मात्रै होइन, आम नेपाली जनताहरू खुसी छन्। यो संविधान लागू भएको भनेको बल्ल भयो है। अब हेर्नुहोस् है त, बालेन शाहले एउटा वादी समुदायको महिलालाई ल्याएर मन्त्री बनाइदिनु भयो, कति राम्रो काम।
समावेशीको कुरा आयो।
तपाईँको आदिवासी जनजातिको छोरो गुरुङको छोरोलाई गृहमन्त्री बनाइदिनु भयो, कति राम्रो काम गर्नुभयो। भले राम्रो नराम्रो काम त अब 100 दिनमा हेर्ने हो नि त, सुरुवाती राम्रो छ भनेर बुझ्नुहोस्। अब अलिअलि हङ्गामा हुने, अलिअलि जुलुस हुने, अलिअलि नारा हुने भनेको कुरो जहिले पनि भइरहन्छ होइन। यो दुई तिहाईको सरकारलाई छुन सक्दैन है,
होइन, तपाईँले भने जस्तो नि,
सरकारलाई छुन सक्दैन, अब
सक्दैन, सक्दैन, सक्दैन। यो त उसले जे निर्णय गर्यो त्यो, उसलाई कसैको सहयोग चाहिँदैन, प्रचण्डको सहयोग पनि चाहिँदैन। अब आफै बुझ्नुहोस्, प्रचण्डको सहयोग पनि चाहिँदैन
तपाईँले यसो भन्दै गर्दा फेरि निरङ्कुश हुन सक्ला नि त, फेरि यो सरकार फेरि निरङ्कुशतिर जान पनि सक्ला नि त नि।
हजुर।
अब तपाईँले यसो भन्दा
अनि निरङ्कुश हुनेको कुरै भने हिजो किन मतदान गरे त? निरङ्कुशको कुरा हुन्छ। हिजो आरीले खनेर मतदान दिने अनि अहिले निरङ्कुश भयो भन्ने हुँदैन हजुर। त उनीहरूले राम्रै काम गर्छन्, त्यही सोध्नुहोस्। अब 5 वर्षको लागि ढुक्क बालेन सरकार।
त्यहाँभित्र तपाईँको पार्टी फुट हुने सम्भावना छ भनेर भन्दै हुन्थ्यो फेरि तपाईँले हिजो अस्ति भयो।
त्यो त चलखेल हुन्छ है, चलखेल त हुन्छ नि, चलखेल त भइहाल्छ।
महाधिवेशन होला, महाधिवेशन होला त्यसमा पनि।
गुट हुने, गुटतिर जानुभयो भने मलाई लाग्छ यो युवाहरू गुटतिर जाँदैनन्, यिनीहरू लोभी छैनन्।
अनि यतिखेर तपाईँको सङ्घ संस्कृति पार्टीका हर्का साम्पाङले 23 को कुरो आयो, 24 को आएन, यो प्रतिशोध भयो भन्दै हुनुहुन्छ नि त।
त्यो उहाँ एउटा राष्ट्रिय पार्टीको विद्वान व्यक्ति हो, अर्ग्यानिक मान्छे हो, उहाँलाई लागेको मनको कुरा प्रतिपक्षको भूमिका उहाँले खेल्ने कुरा भयो होइन।
हजुर
त्यो विषयवस्तु चाहिँ मलाई भन्दा उहाँले हेक्का राखेर बोल्नुपर्छ।
डाक्टर साहब, 24 गते तपाईँको 24 गते पनि त राज्यमा विभिन्न किसिमको अपराध भएको छ नि त नि होइन, त्यसलाई कारवाही गर्नु पर्दैन त फेरि?
त्यो त यस्तो हजुर, कारबाही 900 जना मान्छे पक्राउ परिसकेका छन्, 500 जना मान्छे जेल चलन भइसकेका छन् होइन। अब भागेका मान्छेलाई खोज तलास गरेर ल्याएर यो सरकारले थुन्छ।
अनि डिस्कर्डमा उहाँले छलफल गरेर तपाईँको चाहिँ अब ड्रेसमा स्टुडेन्टलाई आन्दोलनसम्म लाने मान्छेलाई पनि खोजेर कारवाही गर्नुपर्छ भन्नुभएको छ।
मजाले कारवाही हुनु पर्यो, मजाले। स्कुल ड्रेसमा पठाउने स्कुल कुन हो, किन पठायो, त्यसका मतियार को को हुन् होइन। कारवाही त सबलाई इक्वलमा हुनु पर्यो नि होइन र।
एकदम हो।
कोहीलाई धेरै कोहीलाई थोरै भन्ने हुँदैन नि। ज्यान मारेको मान्छेलाई फौजदारी मुद्दा लाउने। अब यहाँ कुरा रहन्छ क्या, केपी शर्मा ओली कहीँ आउने फेरि? अहिले त ऊ त केही होइन नि, एउटा प्रधानमन्त्री हुन्, पूर्व प्रधानमन्त्री,
हजुर हो, पार्टीका अध्यक्ष पनि हुनुहुन्छ, हो, पार्टीका अध्यक्ष पनि हुनुहुन्छ, हो
नागरिक सोसरा हो नि। आरोप त लागेको छ उहाँलाई। आरोप के लागेको छ भने लापरवाही भएर ज्यान मारियो भन्ने
भन्ने आरोप लागेको छ। ओके,
होइन त? हो नि, कुरा यही हो।
हजुर हो, हो,
अब लापरवाही गरेर ज्यान कसले कसले मार्यो त? पुलिसलाई खोइ कारबाही, सुरक्षा नीतिलाई चाहिँ अर्कै कारबाही, केपी शर्मा ओलीलाई चाहिँ पहिल्यै कारबाही, रमेश लेखकलाई पहिल्यै कारबाही।
हजुर हो।
यो चाहिँ म मेरो तर्फबाट यो मान्य छैन,
त्यो कार्की आयोगले तपाईँको प्रष्ट रूपमा भनेको छ, यो चाहिँ तपाईँको अब के अरे सुरक्षा भन्दा बाहेककोलाई तत्काल कारवाही गर्न सक्छ भनेर लेखेको छ नि त।
त्यो गलत छ।
हजुरले पढ्नु भयो होला नि त, कि पढ्न भ्याउनु भएको छ नि तपाईँले नि?
होइन, मैले बुझेँ, अनि इक्वल त भएन नि त्यो हो।
सुरक्षा सम्बन्धी तपाईँको प्रोटोकलै त्यही छ त, प्रोटोकल अनुसार जानु पर्यो नि त सर।
कोटेश्वरमा पुलिस मार्यो नि,
प्रोटोकल।
कोटेश्वरमा पुलिस मार्यो नि घाँटी रेटेर। त्यो पुलिस मार्नेहरू जेलमा परे कि परेनन् यो बुझ्न चाहन्छु कि म। त्यो पुलिस मार्ने मान्छे जेलमा परे कि परे?
ए पुलिस तपाईँको चक्रवतको कुराकानी गर्नुभयो होला, पक्का परिचय त
होइन, कोटेश्वरमा नि मार्यो नि, कोटेश्वरमा चक्र चैतको 15 होइन भनेको त्यही 23 गते नै मार्यो त होइन।
चैत 15 को घटनामा, चैत 15 घटनामा। ए उहाँहरू त समय सकिएको छ त, जस्तो तपाईँको चक्रवतको समय सकियो होइन, त्यो बेलामै पक्राउ गरेर।
अब कारबाहीमा परेकै छन्, तर यतिले पुग्दैन हजुर, यतिले पुग्दैन। सरकार भनेको संयमता अपनाउन अगाडि बढ्नुपर्छ। संयमता अपनाउन अरू दलभन्दा धेरै जिम्मेवार हुन्छ क्या सरकार, त्यहाँमाथि दुई तिहाईको सरकार होइन, उसले जनमानसमा चाहिँ तपाईँको एकदमै राम्रो प्रभाव छोड्नुपर्छ भन्ने बुझाइ हो मेरो।
हजुर एकदमै हो, पक्कै पनि। भनेपछि अब तपाईँको दिनानुदिन अब यो नयाँ नयाँ केसहरू आउँदैछ, अब हिरा सर के अरे अब सम्भावना कसको चाहिँ अब कसरी छानबिन गरेर अगाडि बढ्ला भन्ने पनि आम चासोको विषय छ।
आउँदैछ हजुर, मैले भने त होइन, सशस्त्रको प्रहरी प्रशासनको सबैको सम्बन्धी छानबिन गर्नुपर्छ है।
हजुर
यो प्रहरीको चाहिँ असैदेखि माथि सबैको छानबिन गर्नुपर्छ, सिडिओको सबैको, न्यायाधीशको सबैको, उपल्लो तहको वकिलको सबैको है। अब वकिल कस्तो दोधारको कुरा गर्छ, एउटा भन्छ केपी शर्मा ओलीलाई थुन्नु गैर कानुनी हो भन्छ, अर्को भन्छ ठिक हो भन्छ।
हजुर एकदम।
त्यस्ता दोक्ला कुरा बोल्छ वकिलहरूले है।
होइन, वकिल पनि त तपाईँको एउटा सरकारी हुन्छ, एउटा चाहिँ अब प्राइभेट हुन्छ, त्यो दुईतर्फी बहस गर्न त पाइयो नि त, बहसमा जसले जित्ने हो
यस्ता काइते कुरा गर्ने हजुर, अक्षर बेचेर खाने जे हो त्यो भन्ने नि। किनभने केपी शर्मा ओलीलाई थुन्नु ठिक हो भनेपछि ठिकै भन्ने, जेलै हाल्ने होइन भनेदेखि यो चाहिँ ठिक होइन भन्ने कुरा घुमाएर बाहुन कुरा गरेर चिप्लो कुरा गरेर खाने हुँदैन हजुर, यो जे हो त्यही भन्नुपर्छ
होइन। उहाँले समातेर तपाईँको चाहिँ अब रमेश लेखकलाई चाहिँ सिधै जेलमा लगेर हालियो, केपी शर्मा ओलीलाई चाहिँ हस्पिटलमा यतिखेर भर्ना गरिराख्नु भएको छ, के भन्नुहुन्छ तपाईँ?
होइन। उहाँ चाहिँ बिरामी नै भएको भएर होइन,
होइन, यहाँ आम संसारमा आइसकेको छ, उहाँ तपाईँको स्वास्थ्यको हिसाबले नर्मल हुनुहुन्छ उहाँ केपी शर्मा ओली।
त्यो उहाँको मानव अधिकारका कुरा हुन्छ को। अब नर्मल भए पनि उहाँ बिरामी, उहाँ त जहिले बिरामी हो।
राष्ट्रिय मिडियामा आइसकेको छ तपाईँको, उहाँको स्वास्थ्य स्थिति एकदम ठिकठाक छ भन्ने कुरा आइसकेको छ।
उहाँ प्रधानमन्त्री भएको भए अहिले तगडा हुनुहुन्थ्यो, प्रधानमन्त्री भएको भए केही रोग लाग्दैन थियो। अब पुलिसले थुन्न गएपछि उहाँलाई रोग लाग्यो, त्यो उहाँलाई मात्रै होइन, कृष्णबहादुर महरालाई लाग्यो है।
अनि यो व्यथिति हटाउनु पर्दैन, तपाईँ के भन्नुहुन्छ हिरा सर?
यो त अहिलेको सरकारले हटाउँछ। अब यो त कानुन बन्दै जान्छ, संशोधन हुँदै जान्छ होइन। एउटा गरिब बिरामी मान्छे थुनेर राख्ने, ऊ बिरामी मान्छे अस्पताल भर्ना हुने, यो त नजिरै छ, पहिल्यैदेखि नजिरै छ।
एकदम हो। अनि यतिखेर संविधानविदहरूले के भन्न थालेको छ भने यो पक्राउ तुरुन्तै गरियो, कम्तीमा गृह मन्त्रीले एक हप्तासम्म निरीक्षण गर्नु पर्थ्यो, अनुसन्धान गर्नु पर्थ्यो, त्यसपछि कारवाहीको प्रोसेसमा अगाडि जानु पर्यो भन्ने खालको कुरा पनि आइरहेको छ।
अब यहाँ धेरै भाग छन्, अब धेरै भाग छन्, धेरै भाग छन्। अब सम्पत्ति पनि निकै छन्।
ए यो तपाईँको खुलासै भयो उसो भए।
पहिले हत्तन पत्ता गर्नु अलिकति मिलाएर जालमा हाल्नुपर्ने, एकैचोटि हाल्दाखेरि एउटा मात्रै पर्यो।
झ्याम्मा हाम फाल्यो हो उसो भए हो।
धेरैचोटि अलिकति खामस खाएर गरेको भए धेरै भँगेर पर्थे। झ्याप्पै जाल हाल्दा एउटा मात्रै पार्नु चाहिँ अलिकति राम्रो भएन।
तैपनि धिरा सर जस्तो भनौँ न, अब सानसानो समाउँदै गर्दाखेरि त ठुलो त उम्किने चान्स हुन्थ्यो नि त, पहिला त यही भएको होइन भने।
पहिले अब उहाँहरूको पार्टीको निर्णय, मन्त्रीमण्डलको निर्णय हो नि यो त
बरु पहिला नै तपाईँको ठुलो माछा करप झ्याप पारेपछि त शान्तिनु त अटोमेटिक आफै आइहाल्छ नि तहमा हो भने।
है। कहाँ आउनु भागिहाल्छन् त्यो ठुलोभन्दा सानो बेमानी यहाँ। यो पार्टीको झोला बोक्ने झन् चोर, महाको चोर।
उसो त योभन्दा अगाडि त सानसानोले कारवाही भएको हो नि त, सुशासन किन आएन फेरि?
अहिले यो सुशासन उयो संविधान लागू भएन।
सुशासन किन आएन तपाईँले त्यो भन्नु पर्यो फेरि अब।
अब अहिले त 15 जना मन्त्री बनाउनु नि हुँदो रहेछ नि त।
किन 25 जना बनाएको, किन 52 53 जना बनाएको, किन पशु मन्त्रीसम्म, पशु मन्त्रीले ल पशु मन्त्री बनायो भने देश लुट्यो। यिनीहरूको सम्पत्ति छानबिन हुनु पर्दैन। यहाँ तपाईँ हामीसँग यताउति हिँड्नलाई चाहिँ यहाँ भार हुँदैन है। अब यो
पहिला पहिला तलबाट कारबाही हुन्थ्यो, त्यो तपाईँको टुङ्गोमा पुगेन, अब सिधै टाउकोबाट कारबाही हुन सुरु गरेको छ।
हो होइन, ठिक छ, सुशासन दिने यसै गरी हो, यसै गरी हो, तर अलिक बुद्धि विवेक पुर्याएर गर्नु पर्थ्यो भन्ने भनाइ हो त मेरो।
बुद्धि के चाहिँ पुगेन डाक्टर साहब, तपाईँ विश्लेषक हुनुहुन्छ, तपाईँ भनिदिनुहोस् न
बुद्धि त होइन, बुद्धि त धेरै पुगेन, बुद्धि धेरै पुगेन।
कसरी?
यसले यो देशमा उनीहरूले के भनिरहेको थियो भने, एउटा भाइ भेटेको थिएँ मैले हिजो, यो केही होइन भनेर भनिरहेको थियो कि राष्ट्रिय स्वतन्त्र पार्टीको अलिअलि सोधपुछ गर्ने हो अनि छोड्ने हो भनेर भनिरहेको थियो। अब आज 10 दिन समय थप्यो होइन।
हजुर हजुर, त्यही त हो।
अनि अब यो बन्दी प्रत्यक्षकरणले के भन्छ, यो सर्वोच्च अदालतले भोलि बहस हुँदैछ होइन, उता अदालतले 10 दिन थपेको छ होइन।
भोलि बहस हुँदैछ फेरि।
अब यो त 90 दिनसम्म गर्छ, यो त फौजदारी मुद्दा हो होइन, यो त फौजदारी हो नि, मान्छेको छोराछोरी मरेका छन् होइन।
हजुर हो नि।
अब यहाँ त धेरै कुराहरू छ नि, प्रत्यक्ष आँखाले देखेको छ।
तपाईँको विचारमा यो फौजदारी अभियोग उहाँहरूलाई आकर्षण हुन्छ कि हुँदैन?
यो हुनुपर्छ, हुन्छ, गरिबलाई हुन्छ, धनीलाई नहुने हो र? बच्चा मरे त हो नि, बच्चा मरे हो नि, त्योभन्दा ठुलो प्रमाण केही हुन्छ?
एकदम हो।
अब हान्यो कसले, आदेश दियो कसले? केपी शर्मा ओलीले हो कि होइन? उनले दिन मिल्ने हो कि होइन? होइन, यी त छानबिन हुन्छ नि।
भने आदेशको तपाईँले कुराकानी गर्दा त सिडिओसम्म पुगेर रोकिन्छ। एउटा तपाईँको चाहिँ अब सिडिओसम्म पुगेर रोक्ने कुरा हो नि त आदेश त तपाईँको होइन भने
होइन नि हजुर, होइन नि, होइन नि, होइन नि। यहाँ काठमाडौँ जिल्ला समिति भन्ने छ, त्यसको चाहिँ सेनाको पनि सदस्य हुन्छ, सिडिओ आफै हुन्छ, शान्ति सुरक्षाको जिम्मा लिएर बसेको है, बुझ्नुभयो?
सिडिओ आफै हो।
अब त्यसमा प्रधानमन्त्रीको आदेश हुने हो वा होइन, आदेश गरेको हो वा होइन, कहाँ कहाँ फोन घुमाएको हो वा होइन, होइन, गोली ठोक्नु भनेको हो वा होइन, यो त छानबिनका कुरा त छन् नि, त्यही छानबिन हो क्या अहिले।
अनि सिडिओ साहबले त घुँडामुनिसम्म गोली हान्नु भन्ने आदेश दिएको भनेर उहाँले स्वीकारिसक्नुभयो त।
त्यो सिडिओ काइते सिडिओ। अब अहिले घुँडामुनि हान्नु, छातीमा गोली चाहिँ कसरी लाग्यो त?
कसरी काइदियो?
घुँडामुनि पो हान्नु भने छातीमा गोली कसरी लाग्यो? टाउकोमा गोली कसरी लाग्यो? घुँडामुनि पो हान्नु भने
त्यही त, भनेपछि तपाईँको अत्याधिक बल प्रयोग भएको हो।
छातीमा लाग्छ हो।
त्यो हिसाबले त तपाईँको चाहिँ अब त सबैलाई कारवाही गर्नु पर्यो नि त।
यो सर मान्छे मार्नै चाहिँदैन, सबैलाई गर्ने भनेर त होइन मैले, जो जो दोषी छन् ती सबैलाई कारवाही हुनुपर्छ।
हिरा सर जम्मैले कारवाही गर्नु परेन। तपाईँले यो भनेअनुसार त यहाँ त हजारौँ हजार कारवाहीमा परिदियो।
हो, हजुर,
जो जो आन्दोलनमा गएको छ त्यहाँ त चाहिँ अब होइन अराजकता कायम गरेको छ।
पर हो। अब यसो हुँदा ती सबैसँग होइन, ती सबैसँग जस्तो तपाईँ केपी शर्मा ओलीकै कुरा गर्नुभयो नि, केपी शर्मा ओलीको कुरा चाहिँ अब छानबिन गर न, छानबिन ल्याएको छ, अवैधानिक सम्पत्ति छ भने राष्ट्रियकरण गर। केपी शर्मा ओलीको गर्छ भने वडाको जो भ्रष्टाचारी छ वडा तहसम्म सिडिओदेखि लिएर प्रहरीको 100भन्दा माथि सबैलाई छानबिन गर होइन, सम्पत्ति राष्ट्रियकरण गर।
हिरा सर, यतिखेर जस्तो भनौँ न, यतिखेर तपाईँको चाहिँ अब के अरे शेरबहादुर देउवाले आफ्नो बयानमा के भनेको छ भन्दाखेरि प्रतिवेदनमा सार्वजनिक भइसकेको छ, मेरो घरमा जलेको सम्पत्ति त्यति सम्पत्ति होइन, यो एआईबाट बनाएको हो भन्ने हिसाबले बयान दिनुहुन्छ। तपाईँ मान्न तयार हुनुहुन्छ?
शेरबहादुर देउवाको छोरो नि अहिले बनायो हो।
हुनसक्छ, अब उहाँको भनाइ अनुरूप त त्यही देखियो नि त नि, होइन र?
ए शेरबहादुर देउवाको छोरो अहिले बनाएको हो भने त्यो सम्पत्ति अहिले बनाएको भनेर पुष्टि गर्नु होला।
यदि उहाँको छोरा हो भने तपाईँको चाहिँ पैसा पनि रियल नै हो, सत्य तथ्य हो,
होइन, शेरबहादुर देउवाको छोरो अहिले बनायो हो, त्यस्तै त्यो पनि होइन।
पक्कै पनि होइन।
यदि शेरबहादुर छोरो देउवा छोरो अहिले बनाएको हो भने त्यो घर जलेको नि अहिले बनायो।
अनि प्रचण्डले त यतिखेर रेणु दाहालको पैसा यसरी थिएन, यो चाहिँ अब एकदमै उ गरियो, हामीले पैसा यत्रो कहाँबाट कमाइयो भन्ने हिसाबले उहाँले पनि त बयान दिनुभएको छ नि त, के भन्नुहुन्छ?
अब त्यसको पनि कुरा त्यही हो, उहाँको छ भने रेणु दाहालको लोग्नेको जसको छ आफन्त मान्छे जो जोसँग छानबिन गर्ने प्रक्रियामा आयो भने कानुनको दायरामा आउनु पर्यो, प्रचण्डको हजुरबाबु भयो भने आउनु पर्यो। हामी जानुहुन्छ, हामीलाई लान्छ, अनि उनीहरू चाहिँ आउनु पऱ्यो नि हजुर। यही हो सुशासन भनेको बालेनले मात्रै ल्यायो, यो उनीहरूले बनाएको यो संविधान हो नि, बालेनले बनाएको संविधान हो, बालेनको बाबुले बनाएको संविधान हो, उहाँहरूले बनाएको संविधान होइन।
हजुर हो, पक्कै पनि होइन, होइन, एकदम
बालेनले कसैलाई थुनेको छैन हजुर, यो संविधान हो, कानुनले हो।
संविधानले उहाँहरूलाई आफैले थुनिया हो।
अहिले म्याद थपेको बालेनले हो, त्यो त न्यायाधीशले होला नि। अनि न्यायाधीश सबै एमालेकै छन् त, त्यही काङ्ग्रेसकै छन् त,
अब भनेपछि राष्ट्रमा तपाईँको ठुल्ठुलो मुद्दाहरू गिरिबन्धु टी स्टेटदेखि लिएर भुटानी शरणार्थी काण्ड, ओम्नीदेखि लिएर यो चाहिँ व्हाइट बडी जम्मै खुल्छ अब धमाधम खोल्नुपर्छ अब।
सर, म हजुरलाई एउटा कुरा भनौँ, 52 सालसम्म सुकुम्बासी मान्छे अब अहिले खरबपति छन्, कम्युनिस्टको मान्छेको बङ्गाला हुन्छ? कम्युनिस्ट भनेको त जनताको जीवन जस्तो त्यस्तै जीवन बिताउनुपर्छ। राजनीति गर्ने मान्छेले सम्पत्ति कमाउनु हुँदैन। राजनीति गर्ने मान्छेले के लेख्नुपर्छ थाहा छ? इतिहास लेख्नुपर्छ। यी हाम्रो एउटा साइकल छैन, म 2033 सालदेखि
ए तपाईँ भन्दा सबभन्दा ठुलो राजनीतिक तपाईँ नै रहेछ नि त उसो भए, यसरी भन्दा हो।
म हो, वैद्य हो, नानमान बिजुक्चे हो।
ए तपाईँलाई पनि यहाँ वरिष्ठ नेता मानिदिनु पर्यो उसो भए जनताले।
तपाईँले किन मान्नुहुन्छ? तपाईँले मान्नै पर्ने। हामीसँग ऊ कागजपत्रले मान्छ नि, कागजपत्रले मान्छ नि हजुर। ए तपाईँले त
अनि राज्य विकासमा तपाईँहरूको योगदान के देखिन्छ भने फेरि जनताले, आम जनताले पत्याएको देखिँदैन। डाक्टर साहब यो कागज मात्रै बोकेर केही पनि हुँदैन, कागज त कति छन् छन् नि होइन र?
हो
के देखाउन लाग्नुभयो तपाईँले फेरि?
तपाईँले के देखाएको भन्नुहुन्छ है? अब तपाईँ अहिलेको मान्छे है,
ए आफूलाई तपाईँ भनेपछि अब कम्युनिस्ट, सच्चा कम्युनिस्ट भनेको म जस्तो हुनुपर्छ भन्न खोज्नुभयो तपाईँले।
हो हो,
अब ल ठिक छ, त्यो प्रमाण देखाउनु परेन, यो बुझेँ मैले, अब बुझेँ मैले तपाईँको यो कुरा।
अब तपाईँले त
अनि कम्युनिस्टमा हुनुपर्ने आम जनतालाई तपाईँहरूले चाहिँ यो किसिमबाट
यहाँ हेर्नुहोस्, यो के हो? पन्स
अर्जुन सुनाम सुमधुर साँझ
सबै चाहिँ तपाईँको मन्त्रीहरू यी ठुल्ठुला मान्छेले दिएको ऊ बेलाका।
ऊ बेलाको कतिपय खोइ भ्रष्टाचारी पनि परेको छ क्या त्यहाँनिर तपाईँको?
को म अब भ्रष्टाचार परे भए उही परोस्, मलाई जान्दिनँ म है।
होइन, त्यहाँनिर साइन गरेकोमा
मलाई 20 चोटि बोलाएर दिएको यो 20 चोटि है।
हामी ए राष्ट्रिय जनकलाकार, ओके,
के हो त राष्ट्रिय जनकलाकार भन्ने होइन?
जनगायक पनि हुनुहुन्छ तपाईँ अब।
अनि यो के हो? यो मलाई माया लगाएर दिएको हो, माया लगाएर दिएको हो,
डाक्टर हिरालाल फ्यामिली अस्पतालमा अनुसन्धान संयोजकको रूपमा नियुक्ति।
मलाई माया लगाएर दिएको होइन, पत्रिकामा आएको होइन होला नि त हजुर। हो, माया लगाएर आउँछ? यस्तो यस्तो कुरा गर्नुहुन्छ तपाईँ।
होइन डाक्टर हिरा सर, यतिखेर तपाईँले राजनीति गर्दाखेरि आम जनताले के पाए त्यो पनि त होला नि त। हिस्ट्री त तपाईँको चाहिँ भनौँ न योगदानको आधारमा जान्छ नि त।
आम जनताले पाएको मसँग प्रमाण तपाईँलाई देखाउनलाई 2 दिन लाग्छ है। यो लगाएर अध्ययन गर्नुहोस्, के के पाइआइछ।
होइन, आदिवासी जनजातिको लागि के मुद्दा चाहिँ अगाडि आयो? तपाईँहरूले त आगो बालिदिने काम मात्रै गर्नुभयो नि त कम्युनिस्टको नाममा।
होइन नि हजुर, हामी आदिवासी मान्दैनौँ, म आदिवासी मान्दिनँ। म चाहिँ मूलवासी मान्छु, म आदिवासी मान्दिनँ।
मूलवासी हो।
आदिवासी भनेको कहिले यहाँ बस्ने, कहिले ऊ त्यहाँ बौद्धमा गएर बस्ने, कहिले लगनखेलमा गएर बस्ने, म मान्दिनँ। म चाहिँ अब
मूलवासी उसो भए त
मूलवासी हो म आदिवासी होइन।
तपाईँ मूलवासीको हिसाबले मूलवासीलाई हित हुने खालको त काम त अलिकति भनिदिनुहोस् न, 1 2 3 गरेर अलिकति सुनौँ न हामी पनि।
जस्तो गरिबीको रेखा मुनि भएका 21,000 भन्दा बेसी होइन, त्यसमा फेरि आर्य खस छैन भन्ने होइन, सबै छन्। जो गरिबीको रेखा मुनि छन् उहाँहरूले माग गरे बमोजिम, वडा पालिकाले माग गरे बमोजिम है, सबैलाई मैले बङ्गुर वितरण गरेको, हार्पिक फिनेल साबुन बनाउने तालिम दिएको निःशुल्क है। अनि कतिलाई राज्य सत्ताबाट पैसा दिएको, राज्य सत्ताबाट 500 भन्दा बेसी, 500 भन्दा बेसी, 500 भन्दा बेसी हजुर हो सबै।
कतिवटा उद्योगहरू सञ्चालनमा छन्? बङ्गुर फ्याक्ट्री कति छन्? ए अहिले पनि सञ्चालित छन् तिनीहरू सबै?
अब कति अब बुढाबुढी भए मरे होइन, त्यसको संरचना गरी खाएकै छन् होइन।
यो देशमा जनसङ्ख्या त 3 करोड छ, तपाईँ 500लाई उद्धार गर्दाखेरि अब तपाईँलाई मान मानिदिनु पर्ने हो, यो पनि अलिकति कुरा।
आफ्नो सम्पत्ति बेचेर गर्ने कुनै माइकालाल छ? म त आफ्नो सम्पत्ति बेचेर गरेँ हजुर।
तपाईँले आफ्नो सम्पत्ति बेचेर, तपाईँ कम्युनिस्ट मान्छे सम्पत्ति कहाँबाट ल्याउनु भयो, कहाँबाट बेच्नुभयो, यो पनि कुराकानी गरौँ त अलिकति।
ल तपाईँले गजबको कुरा भन्नु है। यो ओटुको मार्केट छ नि, 42 सालमा एलिजाबेथ द्वितीय आइन् यहाँ 42 सालमा, अनि यो सबै हटायो। अनि हजुर 500 भाडा तिर्छु भनेर अनि ओटुको बजार स्थापना गर्ने मान्छे म हो। पत्याउनुहुन्छ तपाईँ? यो ओटुमा धेरै जसो त उयो खुल्ला मञ्चमा व्यापार गर्ने, खुल्ला मञ्चमा व्यापार गर्ने, उयो भिरकुटीमा व्यापार गर्ने सबै साहु महाजन भएर बसेका छन्। त्यसलाई के भन्नुहुन्छ?
अनि तपाईँ समीक्षा गरौँ न अलिकति। तपाईँको पार्टी, तपाईँ यति आदर्शवान कुराकानी गर्दै गर्दा पार्टी किन फस्टाएन? तपाईँहरू औँलामा गन्न सक्ने मात्रै नेताहरू सीमित हुनुहुन्छ।
यस्तो हो हजुर। अब त नेपालमा कम्युनिस्ट थिएनन्, गैर कम्युनिस्ट थिए।
कुरो बुझ्नुभयो? गैर कम्युनिस्ट थिए।
तपाईँले आफ्नो सङ्गठन किन विस्तार गर्न सक्नु भयो?
नेपालको कम्युनिस्ट चाहिँ बाहुनवादको हातमा पर्यो। नेपालको कम्युनिस्ट आन्दोलन गैर कम्युनिस्टमा परिणत भयो। कम्युनिस्टहरू सम्पत्ति कमाउन थाले होइन। जस्तो यहाँ
गैर बाहुनवादको कुराकानी गर्दा तपाईँको एकजना चाहिँ हाम्रो विश्लेषक हुनुहुन्छ नि, हाम्रो चाहिँ ऊ के भन्नुहुन्छ, खैर तपाईँको होइन हाम्रो एकजना चाहिँ म अहिले नाम सम्झेँ भने तपाईँले आहुति उहाँले खोल्नु भएको पार्टी त फेरि विस्तार हुन सकेन।
त्यो अहिले यो पुँजीपति व्यवस्था छ नि, पुँजीपति व्यवस्था र यो कम्युनिस्टहरूले पुँजीपति व्यवस्था मान्दैन, यो संसदीय दल पनि मान्दैन क्या। कम्युनिस्ट आन्दोलन संसदीय दलभित्र गएर फस्यो क्या, भएको चाहिँ यो हो, बुझ्नुभयो?
तपाईँहरू यति साह्रो न्यून किन हुनुभयो भन्ने कुरा हो कि यो चाहिँ के तपाईँहरू अब यथास्थितिवादी मान्न सकिन्छ उसो भए?
अब हामी चाहिँ के हो भने हजुर, अब हामीले गर्ने कर्तव्य, हामी एक थोपा रगत रहेसम्म हामी अगाडि बढ्छौँ है। हाम्रो सिद्धान्त भनेको कम्युनिस्ट सिद्धान्त हो, हाम्रो सिद्धान्त भनेको कर्म गर्ने सिद्धान्त हो। हामीले चाहिँ संसदीय व्यवस्था मान्नु हुँदैन भन्छौँ। संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ हो भनेर भन्छौँ हामी।
अब यो व्यवस्था परिवर्तनको लागि त अहिले नयाँ बन्दै गरेको जुन राजसभाको टिमको सरकार छ, यो सरकारको पनि अब तपाईँको केही चिजहरू त्यो देखेको छ।
र यो भनाइ
भोलिको दिनमा आम जनताले पनि अब काम गर्ने मान्छेले पत्याउने दिन आइसक्यो। हेर्नुहोस्, संसदीय व्यवस्था साथसाथै नरहला, जनमतको त्यही आयो नि त कुरो अहिले।
होइन। अब बिचबाट अब अहिले चाहिँ कम्युनिस्टहरू चाहिँ पलायन हुँदै गएको अवस्था हो। तर एउटा धरातलमा पलायन हुन्छ, अर्को धरातलमा फेरि एकता हुँदै जान्छ, एकता सङ्घर्ष रूपान्तरण हुँदै जाने विषयवस्तु हुन्छ। तर यो सरकारले पनि यहाँ 50% महिलाहरू शोषणमा छन् घर घरमा। यो संविधानले त गर्न सक्दैन नि, सक्छ?
एकदम हो। डाक्टर साहब, अलिकति मैले तपाईँको सरकारी कामको विषयमा कुराकानी गरेँ। यतिखेर घर घरमा लाइसेन्सदेखि लिएर नागरिकता सबै कुराहरू घर घरमा पुर्याउने भन्ने योजनाहरू 100 दिनभित्र ल्याउँदैछ। सहकारीको चाहिँ मिनिमम लेभलको साना बचतकर्तालाई पैसाहरू फिर्ता दिने 100 दिनभित्र गर्ने कामहरू अगाडि बढाउँदैछ। सरकारका 100वटा दिनमा 100वटा काम चाहिँ गर्ने यो सूचनाहरू बाहिरिएको छ। कतिको विश्वासिलो हुन्छ तपाईँले?
त्यो एकदमै राम्रो पक्ष भयो। त्यसले केही गर्दैन, त्यसले केही गर्दैन। यो संविधान संशोधन हुनु पर्यो कि हजुर, यो संशोधन हुनु पर्यो कि हजुर।
ए पहिलो कुरो चाहिँ यो संविधान संशोधन हुनु पर्यो। संशोधन हुनुपर्ने पाटोहरू के के हो अलिकति भनिदिनुहोस् न तपाईँले।
मैले खोजेको अधिकार हो, मैले खोजेको अधिकार हो, मैले खोजेको पैसा होइन। पैसा त तपाईँ व्यक्ति नै कमाउन सक्नुहुन्छ। पहिला त तपाईँलाई व्यक्तिगत धनी बनाउने यो संविधान हुनु पर्यो, ताकि यो संविधान कस्तो बन्नु पर्यो भने एउटा युवाले एसएलसी पास गर्यो भने त्यसलाई चाहिँ 15 लाख रुपियाँ पैसा व्यवसाय गर्नलाई दिने भनेर यो संविधान लेखिनु
संविधानमा स्पष्ट लेख्नु पर्यो त्यो कुरो।
पर्यो।
सरकार आफै ऋणमा छ, सरकारसँग पैसा छैन, तपाईँ कसरी कुन आधारमा भन्नुहुन्छ फेरि यो?
सर, हामी जस्ता मान्छेले कर तिरेको छौँ त्यहाँ। यहाँ तपाईँले केही पनि गर्नु पर्दैन, केही गर्नु पर्दैन। तपाईँ नेपाल देशलाई, यहाँका युवालाई रोजगार गराउनलाई ठुलो कुरो छँदै छैन। भएभरका उद्योगहरू, पहिलाका उद्योगहरू सबै खोल्नुहोस्
अब त्यो प्लानिङमा छ नि त, एउटा गाउँपालिका एउटा उद्योग, अब यो त नयाँ उसमा पनि अब यो कुराहरू राखेको छ,
है। होइन, उद्योग मात्रै खोलेर भएन है फेरि सर। उद्योग खोल्नु आफैमा राम्रो, त्यो उद्योगले उत्पादन गरेका सामानहरू चाहिँ विदेशमा सप्लाई हुनु पर्यो, बुझ्नु भएन?
के हुनु पर्यो? हजुर हजुर,
विदेश पठाइदिनु पर्यो, राज्यले खरिद गरिदिनु पर्यो। अब तपाईँले किसानले गोलभेडा रोपे बाटोमा फाल्नुपर्छ, दुध बाटोमा फाल्नुपर्छ, होइन? अहिले किसान जति मार्गमा कोही पनि छैन। कृषिलाई औद्योगिकरण गर्नु पर्यो, आयुर्वेदको प्रवर्धन गर्नु पर्यो, आयुर्वेद यो जुन आयुर्वेद नेपालमै प्रशोधन हुनु पर्यो, बुझ्नुभयो भएन?
हजुर हो।
अनि त्यो आयुर्वेदलाई चाहिँ जानेका, पढेको होइन, गरेको मान्छे चाहिनु पर्यो। यहाँ त किताब पढेर आउँछ, अमलापुर कुन ठाउँ हुन्छ भन्यो भने थाहै छैन।
बालेन सरकारलाई तपाईँको सुझाव यही हो, सबभन्दा अगाडि संशोधन संविधान संशोधन गर्नु पर्यो, त्यस पछाडि
एकदमै त्यसपछि युवा रोजगार, देशमा सुशासन, देश समृद्धिको ढोका खोल्नु पर्यो है। र युवाले रोजगार, मेन नै कुरा युवाले रोजगार पाउनु पर्यो।
अन्तिममा तपाईँले यो भनिदिनुहोस् कि तपाईँको अहिले केपी शर्मा ओली लगायतलाई जुन पक्राउ गरेको छ यो प्रतिशोध हो कि होइन?
यो म प्रतिशोध म मान्दिनँ हजुर।
प्रतिशोध होइन
हिजो रवि लामिछानेलाई प्रतिशोध नहुने, अनि अहिले उनीहरूलाई प्रतिशोध हुने, कानुन रूपमा गए भइगयो
त्यही त, लोकतान्त्रिक हिसाबमा उहाँहरू पनि जान सक्नुहुन्छ।
हिसाबमा होइन। संविधानै अनि उहाँले बनाए होइन भने बालीले बनाएको संविधान हो यो।
प्रश्न विचार राखिदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, अवसर दिनुभएकोमा धन्यवाद हजुर।